सम्बोधनलाई मैले यथोचित राख्दै सम्पूर्ण उपस्थितिमा जय घण्टी भन्न चाहे। जय घण्टी। सर्वप्रथम स्लाइड चेन्ज गरौँ है। म परिचयबाट सुरु गरेँ। मेरो नाम पुनम कुमारी अग्रवाल हो। मेरो जन्म मधेसको सिराहा जिल्ला सिराहा नगरपालिका वडा नम्बर 1 मा भएको थियो र त्यहाँबाट मैले एसएलसी र आइएससी गर्दै काठमाडौँमा उच्च शिक्षा लिएर म अहिले पिएचडी स्कलर गर्दैछु। र मेरो घर रूपन्देहीको भैरवा क्षेत्र नम्बर 3 सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8। यसले के देखाउँछ भने म मधेसको छोरी, पूर्वी मधेसको छोरी र पश्चिम मधेसको बुहारी र सम्पूर्ण नेपाल मेरो घर, यसको रूपमा म आफूलाई तपाईहरूको सामु परिचित गराउन चाहे। एकाडेमिकली वाइज म चाहिँ एमएससी मेडिकल माइक्रोबायोलोजिस्ट हो र अहिले म पिएचडी गर्दैछु। पोलिटिकल वाइज म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा विगत 2.5 वर्षदेखि एउटा साधारण सदस्यका रूपमा आबद्ध छु र पेसागत रूपमा म एउटा महिला उद्यमी, हजुरहरूको सामु नेपालकै एउटा ठुलो मल उद्योग, अर्ग्यानिक मल उद्योग ग्रोमोर फर्टिलाइजरको एउटा महिला सञ्चालिकाका रूपमा परिचित छु। आज नगरौँ है, ब्याक गरौँ, ब्याक गरौँ न। आज म आउने यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ रासपाको प्रारम्भिक उम्मेदवारका रूपमा, एउटा आकांक्षी उम्मेदवारका रूपमा हजुरहरूका सामु उभिएकी छु। चेन्ज गरौँ। सर्वप्रथम जुन देशको सांसदको रूपमा सांसदको कुरा हामी गर्दैछौँ, त्यो देशको भौगोलिक नलेज हुन एकदमै जरुरी छ। नेपाल उत्तरदेखि दक्षिणतिर हिमाल, पहाड, तराई 3 भूभागमा बाँडिएको एउटा सम्भावनै सम्भावना बोकेको मुलुक हो। अर्को कृषि, पर्यटन, जलविद्युत र उद्योग क्षेत्रमा यदि हामीले लगानी गर्ने हो भने र एउटा सही लिडरसिप मुलुकलाई दिने हो भने यहाँका नागरिकलाई हामी आर्थिक रूपले सक्षम बनाउन सक्छौँ। अझै कुरा गर्दै गर्दाखेरि हामी नेपाली 4 वर्ण 36 जातका फुलबारी, जहाँ बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक, जसलाई रूपन्देहीमा भगवान गौतम बुद्धको शान्तिको दूतका रूपमा चिनिन्छ नेपाललाई भने नेपालकै सबभन्दा ठुलो चुचुरो सगरमाथाको देशको रूपमा नेपाललाई हामी चिनाउन सक्छौँ। तसर्थ समग्रमा मैले भन्नुपर्दाखेरि यदि नेपालले सही नेतृत्व लिडरसिप पाउने हो भने नेपाल उच्च सम्भावना बोकेको मुलुक हो जस्तो मलाई लाग्छ। चेन्ज गरौँ स्लाइड। लास्टतिर जाऊँ है अलिकति। मैले यो समस्याहरूको अझ चेन्ज गरौँ। मैले समस्याहरू राख्दै गर्दा पनि सर्वप्रथम अझै एक स्लाइड। मैले सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने एउटा संसदमा छिर्दै गर्दा त्यो सांसदको भूमिका के हुनपर्छ अझ राम्ररी बुझ्ने हो भने समानुपातिक सांसदको भूमिका कुनै क्षेत्रसँग लिमिटेड हुँदैन, कुनै एउटा जिल्लासँग लिमिटेड हुँदैन, पुरै देशको समानुपातिक सांसद हो भन्ने कुरालाई हामी बिर्सिनु हुँदैन। एउटा सांसदले कानुन निर्माता, जनप्रतिनिधि जसले जहिले पनि सरकार र जनताको बीचमा पुलको काम गर्न सक्ने सक्षम नेतृत्व लिन सक्नुपर्छ। त्यस्तै गरी नीति सुझावकर्ता, सरकारको निगरानीकर्ता, मैले सर्टकटमा भने है, संसदीय समितिमा भूमिका, विकासको पहलकर्ता, जनतासँग समन्वय, सङ्कटकालीन नेपाल जस्तो मुलुकमा जहिले कुनै बेला पनि बाढी, भूकम्प जे पनि आउन सक्छ, त्यसको लागि प्रिपरेसन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाप्रति वफादार भूमिका एउटा सांसदले खेल्नुपर्ने हुन्छ। पहिलेको स्लाइडहरूमा जाऊँ है, अझ सुरुमा जाऊँ, यहीँ जाऊँ, यहीँ। सो यो सबै भूमिका निर्वाह गर्दै गर्दाखेरि जुन देशको हामी कुरा गर्दैछौँ, हामीले के भुल्नु हुँदैन भने कुनै पनि देशको विकास त्यहाँको राजनीतिक स्थिरता नभएसम्म सम्भव छैन। र राजनीतिक स्थिरता मात्रै होइन, नीतिलाई निरन्तरता दिन पनि जरुरी छ। जबसम्म यो दुईटा कुरालाई हामीले प्रायोरिटीमा राख्दैनौँ, जुन देशमा अब तपाईँले हेर्नुहोस् न कति छिटो छिटो सरकार बदलिरहेको अवस्था छ, नीतिमा निरन्तरता छैन, अनि हामी कुन समस्याको कुरा गर्छौँ त?
कुनै समस्या समाधान हुन सक्दैन जबसम्म हामीले एउटा सरकार निश्चित 5 वर्षसम्मको सरकार र नीतिलाई निरन्तरता दिने सरकार हुँदैन। सो यति भन्दै गर्दाखेरि यसले निम्त्याएको जुन समस्याहरू छ त्यसमा म एउटा उद्योगीको नाताले, एउटा महिला उद्यमीको नाताले, मेरो कृषि क्षेत्रमा मेरो अनुभव भएको नाताले मैले केही चाहिँ विकासका कार्यक्रममा मैले भोगेका अनुभवहरूलाई साँच्चीकै ओगट्नु नै पर्ने हुन्छ र संसदमा त्यो नीति निर्माण गर्ने काममा मैले आफ्नो भूमिका खेल्नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। प्रमुखतः मैले यति धेरै कुरा गर्दै गर्दाखेरि म एउटा तराईको बासिन्दा भएको हुनाले नाका व्यवस्थापन र खुल्ला सीमाका चुनौतीलाई पनि मैले उत्तिकै प्राथमिकतामा राख्छु। तर यति भन्दै गर्दै गर्दा पनि मेन कृषि, एग्रिकल्चर र उद्योग। आज तपाईँ हामी भन्छौँ कि हाम्रा भाइ बहिनी छोराछोरी विदेश गइरहेछन्। विदेश किन गइरहेछन् त? नेपालमा पूर्ण क्षमताको 30 देखि 35% मात्रै क्षमतामा उद्योगहरू सञ्चालन छन्। तपाईँ आफै भन्नुहोस्, जहाँ 100 जना कर्मचारीले काम पाउन सक्छ त्यहाँ 30 देखि 35 जना मात्रैले काम गरेर हुन सक्छ भने बाँकी 65 जना त विदेशी नै पर्यो नि त। जुन देशमा धनी मान्छेको घर जलाइन्छ, जुन देशमा धनी हुनु भनेको एउटा पीडा हो, श्राप हो, त्यो देशमा कसरी उद्योगीहरू बाँच्न सक्छ? सो स्लाइड चेन्ज गरौँ। सो उद्योगतिर जाऊँ, अझ एक स्लाइड। सो हामीले उद्योगीहरूलाई बाँच्ने, उद्योगीहरूलाई हामीले कसरी हुन सक्छ उनीहरूलाई प्रोत्साहित गर्ने, काटलिङमा चलिरहेका उद्योगहरूलाई कसरी हामीले फुल फेजमा चलाउने, तिनीहरूलाई विद्युतीय सहजीकरण कसरी गर्ने, यसमा मेरो एउटा पुरै ब्लू प्रिन्ट रेडी छ, जुन कि म 10 मिनटमा सम्भवतः सक्दैन होला, त्यही भएर मैले यसमा काम गर्नेछु भनेर प्रतिबद्धता जनाउन सक्छु। मेरो एउटा आफ्नै मल उद्योग भएको हुनाले त्यो मल उद्योग सञ्चालन गर्दै गर्दाखेरि एक वर्ष त मलाई त्यसको अनुमति लिन लाग्यो। ब्याङ्कहरूले त्यसरी प्रोजेक्ट फाले कि नेपालमा पनि मल उद्योग खोल्छ। म पनि आफ्नो क्षेत्रमा एउटा सम्मानित व्यक्तित्व नै हो, तर मैले यस आफूलाई बटरिङ गरेको होइन, तर भन्न खोजेको हामी जस्तो पहुँच भएको व्यक्तित्वलाई पनि एक वर्ष लाग्छ भने सर्वसाधारण त कहाँ खोल्न सक्छ? नेपालमा पनि मल उद्योग खुल्छ त? फालिदियो फाइल, लगानी गर्न सक्दैनौ नेपालमा। आफ्नो लगानी मैले सिमेन्ट फ्याक्ट्री बेचेर नेपालमा मल उद्योग सञ्चालन गरेँ र अहिले पनि लड्दैछु। म आज पनि यही मञ्च मार्फत भन्छु, अझ मेरो प्रायोरिटी रासायनिक मलभन्दा अर्ग्यानिक मलमा हुन्छ। हामी चाउचाउ बिस्किट नखाउँ भन्छौँ, पिज्जा बर्गर बच्चालाई नखाउँ भन्छौँ, तर हामीले यो कुरा क्लियर हुनुपर्छ। तपाईँले स्टडी गर्नुहोस्, जति पनि न्युरो समस्याहरू छन् ती सबै त्यसैले आइरहेछन् यो केमिकल फर्टिलाइजरले गर्दा। सो नेपाललाई पूर्ण रूपमा अर्ग्यानिक बनाउनलाई भूमिका खेल्नुपर्छ र त्यो एक्लै एउटा पुनम अग्रवालले गर्न सक्दैन अथवा पुनम अग्रवालले खोलेको मल उद्योगले गर्न सक्दैन। सो पब्लिक र सरकारमा एउटा समन्वय गरेर यस्ता हरेक प्रदेशमा हरेक जिल्लामा मल उद्योग खोल्यो भने अर्बौं रुपियाँ जुन आज भारतमा हाम्रो गइरहेको छ त्यसलाई रोक्न सक्छौँ र आफ्नो आर्थिक अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ। यसको पनि मसँग पूर्ण एउटा ब्लू प्रिन्ट नै रेडी छ र यो सबै कुरा म संसदमा जाँदै गर्दाखेरि म राख्छु। यति भन्दै गर्दाखेरि म एउटा महिला, त्यो पनि मधेसी, त्यो पनि मारवाडी। आज तपाईँले लुम्बिनी प्रदेशकै कुरा गर्दाखेरि आज समानुपातिक उम्मेदवारको माग गर्दा आह्वान, खुल्ला आह्वान थियो। त्यसमा गर्दै गर्दाखेरि तपाईँ हेर्नु, पुरै प्रदेशबाट 2 जना महिलाले आवेदन दिएका छन्। त्यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि महिलाको ठाउँ कहाँ छन्, है, महिलाको ठाउँ कहाँ छ बुझ्न सक्नुहुन्छ। सो यो एउटा महिला सशक्तिकरणका कुराहरू पनि छन् जुन कि म अवश्य पनि नीति निर्माण गर्ने ठाउँमा पुगेछु भने म राख्नेछु। र समय वास्तवमा सकिए जस्तो छ, त्यसको लागि म यदि अगाडि बोलेछु भने म माफी चाहन्छु। र यति भन्दै गर्दाखेरि म यदि समय पाउँछु भने म पार्टी र जनता सरकार बीच पुलको काम गर्दछु। जय घण्टी, जय देश।